प्रकृति संस्कृति प्रविधि। हाम्रो मेयर साहब चाहिँ फोनमा व्यस्त हुनुहुन्छ।
धेरै धेरै बिजी हुनुभयो, तलको बुद्ध पनि बनाउनु।
यहाँ चाहिँ हाम्रो टिकट काउन्टर छ। हाम्रो टिकट काउन्टर, टिकट लिँदैछौँ। लियो समात समाउ त।
टेस्ट पानीको कस्तो टेस्टी छ।
टेस्टी छ। कति रुपियाँ हजुर? दुईजनाको 40 रुपियाँ। सस्तो रहेछ है, सस्तो रहेछ। ए अँ, मैले धेरै भन्नु बिर्सेछु त, धन्यवाद है। सस्तो मात्रै भन्छु।
धेरै तपाईँले भनिदिनु भयो।
अँ ल है त। यहाँ उता ढोलक पनि रहेछ नि यहाँ। ल त्यो चाहिँ बजाउनु मिल्छ कि मिल्दैन त?
ओ नो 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 नो, ढुङ्गाको होला। कसरी बजाउँछ ढुङ्गाको नि? ए बज्यो,
नाटक भएर त यसो पनि गर्नु मिल्दो रहेछ नि त गाँठै यसरी। ल च्याब्रुङ हो।
बोकेर ठोक्क।
ल दाइ हजुर नाच्नुहोस्, म बजाउँछु।
त्यो गीत पनि
ल दाइ नाच्नु न।
ल, गीत पनि गाइदिइहाल्नु भयो त हौ दिदीले त खतरा।
हर्क साम्पाङ को हो भनेर चिन्नको लागि पनि हर्क साम्पाङको नेतृत्वमा बनेको धरानमा बनेको श्रम संस्कृति पार्क हेर्नुभयो भने पनि तपाईँहरूले थाहा पाउन सक्नुहुनेछ। हर्क साम्पाङ एकजना यस्तो व्यक्तित्व हो जसले श्रमदानबाट आफ्नो देशको विकास गर्न सकिन्छ भन्ने एउटा जल्दो बल्दो उदाहरण दिनुभएको छ। तपाईँहरूलाई म यहाँ दृश्यमा देखाउँदैछु हर्क साम्पाङको नेतृत्वमा बनेको यो श्रम संस्कृति पार्कको दृश्य। अनि यहाँ आज विशेष बिदाको दिन नभए तापनि धेरै मान्छेहरू यो श्रम संस्कृति पार्कमा भ्रमण गर्न आएको छ। अनि हामी पनि चार पाँचजना होइन आठजना गाडीमा नअटेर 9जनाको गाडीको क्षमता थियो, त्यहाँ अटेर चाहिँ हामी दुईजना चाहिँ दादा दाइ र म चाहिँ स्कुटरमा आएको थियौँ। अनि हामी आफू आफू घुम्दैछौँ। उहाँ हुनुहुन्छ दाईहरू उता पर घुम्दै हुनुहुन्छ, अनि म चाहिँ यता। अनि यहाँ यस्तो दृश्यहरू तपाईँ देख्न सक्नुहुन्छ। हाम्रो कुकुर पनि घुम्न आउनुभएछ एक्लै, हाम्रो कुकुर पनि घुम्न आउनुभएछ एक्लै। यहाँ चाहिँ बच्चाको खेल्ने ठाउँ रहेछ, बच्चाको लागि मात्र भनेर लेखेको छ। साथीभाइहरू घुम्दै हुनुहुन्छ। घुमिसक्नुभयो? ए हो, अब जाने हो। माछा दान भनेर के के लेखेको छ। झाँक्री दह चाहिँ यहाँ छ, झाँक्री दह। यहाँ खुकुरी चिन्ह छ। ल हाँस्नु पनि होस् न। हो लु खिचिदिनुहोस् त। लु अँ अहिले चाहिँ ठ्याक्क भयो, राम्रो खिचिदिनु भयो उहाँले है। ठ्याक्क हाँस्नु भयो क्या उहाँले, मुस्कुराउनु। ल कस्तो दामी देखिरहेको रहेछ भिडियोमा। ऊ हिरो आयो, हाम्रो हिरो आयो, हिरो हिरो हाई गरिदेऊ न। कस्तो हेर्छ हौ। एकजना महिला हुनुहुन्छ ढाकर र बच्चा बोकिरहनु भएको। अनि हाम्रो यता कुम्भकर्ण क्षेत्र छ। अनि यतापट्टिको दृश्यहरू चाहिँ यस्तो छ। अनि हाम्रो मेयर साहब हर्क साम्पाङ चाहिँ यहाँ एकजना व्यक्तिसँग गफ गर्दै हुनुहुन्छ पर बसेर। सायद उहाँहरूको मिटिङ होला, तिनजना हुनुहुँदो रहेछ, एकजनालाई चाहिँ अलिक छेलिएको रहेछ, उहाँहरूको चाहिँ सायद मिटिङ होला मजाले। अनि हामीले चाहिँ अघि उहाँसँग भेटेर फोटोहरू खिच्यौँ। अनि यहाँ यस्तो छ भनेपछि यो धरान, यहाँ माथि चाहिँ धरान लेखेको रहेछ होइन। श्रम सांस्कृतिक पार्कको यहाँनिर चाहिँ धरान छ। यसलाई नै यो काठ काट्ने ठाउँलाई नै धरान भनेको। यसको यो जुन काठ काट्ने ठाउँ छ यसको नामबाट नै यो ठाउँको नाम पनि धरान चाहिँ रहेको। यसमा दुईजना मान्छेहरू हुन्छ। अनि यहाँ चाहिँ फोटो सेसन चलिरहेको छ, यहाँ देख्न सक्नुहुन्छ। यहाँ निर्माण कार्य पनि धमाधम भइरहेको छ, भनेको पूर्ण रूपमा निर्माण कार्य सकिएको छैन, धमाधम भइरहेको छ। अनि म पनि आज चाहिँ यो आरा धरानको नजिकै आइपुगेको छु, हर्क साम्पाङको श्रम संस्कृति पार्कमा, श्रमबाट बनेको यो श्रम संस्कृति पार्कमा तपाईँहरूलाई पनि धेरै धेरै स्वागत छ। फोटो सेसन धमाधम भइरहेछ। अनि हाम्रो क्यामेरा पर्सन चाहिँ यता हुनुहुन्छ। अनि आरा धरानको नजिकै हाम्रो फोटो सेसन भइरहेको छ। फोटो कसरी खिच्ने भन्ने कुराको यहाँ चाहिँ चर्चा परिचर्चा हुँदैछ। आदरणीय दर्शकबृन्दहरू, हाम्रो क्यामेरा पर्सन र मोडल चेन्ज हुनुभएको छ।
यहाँ माछा पनि रहेछ है, माछा रङ्गी चङ्गी माछाहरू रहेछ। यो हाम्रो सालुको माया रे, सालुको माया भनेर यहाँ माछाहरू। लीला कस्तो लाग्यो श्रम सस्कृति पार्क डुलेर?
पार्क भन्दा नि यहाँको उयो चाहिँ कस्तो चिसो है, गजब लाग्यो मलाई।
वातावरण चाहिँ होइन, हावापानी। बेलुकाको लगभग 5 बजेको छ अनि अझै पनि मान्छेहरूको घुइँचो चाहिँ राम्रै छ यहाँनिर पनि। ओहो कस्तो राम्रो देखिँदो रहेछ त यहाँबाट त, मसरुमको जस्तो छाता रहेछ। यहाँ निर्माण कार्य धमाधम भइरहेको छ। यहाँनिर चाहिँ बटरफ्लाई जस्तो छ होइन, यहाँनिर बन्दैछ। अनि हाम्रो साथीभाइहरू घुम्दै निस्किँदै हुनुहुन्छ भने यतातिर चाहिँ फोटो सेसन धमाधम भइरहेको छ, टिकटकको काम पनि हुँदैछ। ल बटरफ्लाई जस्तै देखिराख्नु भएको छ ठ्याक्क बिचमा। ल सक्को, अब यता अर्को ठाउँ, यो त सर्टकट बनाउने हो नि त। हाम्रो भाउजू पनि आज चाहिँ कताबाट तपाईँले मेरो क्यामेरामा आउने उयो डिसिजन गर्नुभयो, नत्र त खिच्नै दिनुहुन्न थियो त। तर सेम रहेछ भाउजू, काम हुँदैछ बिस्तारै जानुहोस् रे। ए हो, ए ल भिडियो पो बनाइराखेको छु त मैले।
त्यसैलाई पछि फोटो
मिलिगयो। ओहो लीलाजी हुनुहुन्छ यहाँ चाहिँ, हाम्रो लीलाजी चाहिँ सेल्फी लिँदै हुनुहुन्छ अनि हाम्रो यहाँ भाउजूले चाहिँ खिचिदिने हुने अरे फोटो।
उहाँ चाहिँ हेर्दा ठ्याक्कै लिम्बू लिम्बू लाग्यो मलाई चाहिँ, किनकि राईहरूको नाक अलिक हुँदैन, लिम्बूहरूको चाहिँ अलिकति अग्लो हुन्छ है, मलाई त्यही भएर लिम्बू लिम्बू जस्तो लाग्यो। कर बोक्ने भरिया दाई हुनुहुन्छ, सुन्दा चाहिँ अलिक नराम्रो लाग्यो पनि होइन। अनि यता पनि सेम, अझ अलिक बलियो हुनुहुँदो रहेछ हौ अघिको भन्दा, अलिक ज्याङ्गो बलियो हुनुहुँदो रहेछ ढाकर दाई। ठाउँ पनि राम्रो शीतल हुने रहेछ साँझ पख त।
प्योर नेपाली।
त्यसरी नाकमा त लाउनु हुन्न थियो, हात छेउ गयो भने फेरि उडिन्छ त।
ल यहाँ चाहिँ
यहाँ चाहिँ हाम्रो ओपनिङ हुनै बाँकी रहेछ, ढुङ्गा कुटेको होइन, ओपनिङ हुन बाँकी रहेछ।
सम्मान स्वरूप श्रमिकहरूको मूर्ति, कृतिहरूका सम्झनामा समर्पण भनेर यो चाहिँ श्रमिकहरूको मूर्ति रहेछ।
ए हाम्रो मामा हुनुहुन्छ उता चाहिँ, झापाबाट आउनुभएको बिहा खानको लागि, अनि यहाँ हामीले घुम्नु लिएको। ओहो यो त
हजुर मामाजी, हजुर म त पहिला नै आएको नि मामा। ऊ पनि आएको पहिला।
कहाँ
जाउँ मामा फेरि डुल्दै।
नजाने अगायो तल हर्क साम्पाङ आएर रहेछ, अनि त्यहाँ भेटेर आएको के, ऊ त्यहाँ तल रहेछ।
धरान आएर
भेटेर आएको अनि यसो गफ गरेर आएको।
त्यो गर्दै गर्दा फोटो खिच्न आउँछ?
त्यहीकोमा
ल खिच्दा त। रेकर्ड पनि भइरहेछ नि होइन?
बस्ने पनि हाम्रो ढुङ्गाको, त छाता पनि मतलब सिमेन्ट बालुवा होइन, सिमेन्ट बालुवाको, अनि सिमेन्ट बालुवाको यो पनि, अनि छाता
यो पनि देखाउनु, यो छाता।
पनि सेम।
ल यता।
साँझ चाहिँ एकदम मलाई उ लाग्यो क्या, शीतल काठमाडौँ जस्तो लाग्यो क्या साँझ चाहिँ, नत्र भने चाहिँ
ल यहाँ हाम्रो बहिनीहरूको चाहिँ फोटो सेसन हुँदैछ, हाँस्नु होला। बुझ्नु पनि हाँस तिमी पनि।
अलिकति गयो है, सरी।
यो चाहिँ के को हो? यो भाले जस्तो छ त होइन?
भाले हो,
कुखुराको भालेको चाहिँ उयो रहेछ, के भन्ने यसलाई?
टाउको बस्नु सबै हरेक उस्तो छ नि
टाउको बस्ने चेयरमा यहाँ पनि रहेछ। यहाँ हाम्रो फोटो सेसन हुँदैछ। अनि यो चाहिँ हाम्रो हर्क साम्पाङको श्रम सस्कृति पार्क हो।
अलिक विकासै रहेछ क्या हो, विकासै रहेछ हौ यो चाहिँ, किनकि अर्को लोकल यो यहाँ छेउबाट देखाउँदा यो चाहिँ अलिक ठुलो छ नि त होइन, यो ठुलो छ अरे।
कस्तो विकासे भनेको?
अब यो चाहिँ अलिक हाइब्रिड रहेछ क्या, मतलब विकासै हाइब्रिड रहेछ, यो पनि सेम रहेछ, लोकल त्यस्तो हुन्छ कि
ए लोकल चाहिँ यस्तो हुन्छ।
अलिक सानो।
धरान लेखेको माथि हामीले देख्न सकिन्छ। अनि यो कुकुर फेरि यता आएछ। ल श्रम सस्कृति पार्क धरानमा बनाएको यो ब्लग तपाईँलाई कस्तो लाग्यो? मन पर्यो भने लाइक, कमेन्ट र सेयर गर्न भने नबिर्सिनु होला। Keep watching YouTube channel HGB class. आजलाई यति नै, अर्को भिडियोमा भेटौँला। Bye bye.
फेरि पनि आउँदै गर्नुहोला, तपाईँहरूको यात्रा शुभ रहोस्। ल